एउटा बहिनी बसमा चढ्नु भएको थियो होइन, खलासीले हेरेको हेरै गरेछ। त्यसरी बहिनीले चाहिँ झर्ने बेलामा के हेरेको यताउति कहिले हेर्नु पाएको थिएन। त्यसो
बेङ्गाली बोयफ्रेन्ड बनायो, अब चाहिँ हामी भ्लग हेर्दैछौँ, त्यस्तो चाहिँ नभन्नु होला किन
Thank you so much Anil, Vishal.
Everyone guys, welcome back to my channel. आज कम्प्लिट र इम्पोर्टेन्ट न्युज चलिरहेको छ। जस्तै सिजनी रोहिणी बार छैन, फाइनली उहाँ एङ्ग्री हुँदै होइन थुप्रै कुराहरू गर्नुभएको छ। एउटा बसको कन्डक्टरले होइन एउटा केटीलाई होइन नराम्रो नजरले हेरेको रहेछ भने यसै कारण एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ। टट्टो क्लिपहरू बुझिहाल्नु।
के भयो भन्नु न, म बसबाट ओर्लिन लागेको थिएँ, त्यो धुलाबारीदेखि उता अलिकति उतै थिएँ होइन, मेरो भिडियोहरू पनि अपलोड गरिसकेँ। अनि त्यस पछाडि एउटा बहिनी बसमा चढ्नु भएको थियो होइन, उहाँले त्यो साइड त्यो हुन्छ नि कट, त्यो साइड कट भएको स्कर्ट लाउनु भएको थियो होइन। अनि त्यस पछाडि यो खलासीले हेरेको हेरै गरेछ। अब बहिनीले त अनि अब हामीलाई त अब good look bad look or like त्यो मान्छेको कुन इन्टेन्सनले हेरिरहेको छ ओर अब हुन्छ नि गुड टच ब्याड टच त्यस्तो त थाहा हुन्छ नि त। अनि त्यस्तो हेरेको देखेपछि बहिनीले चाहिँ झर्ने बेलामा के हेरेको यताउति कहिले हेर्नु पाएको थिएन त्यसो भन्दै भनिदिनु भयो होइन। अनि त्यसरी भनिदिनु भयो, अनि झर्नु भयो होइन। अनि त्यस पछाडि त्यो कन्डक्टरलाई चाहिँ खलासीलाई चाहिँ त्यो ड्राइभर दाजुले सम्झाउनु थाल्नुभयो क्या, तेरो अस्तिदेखि यस्तो कम्प्लेनहरू आइरहेछ, त्यो बहिनीले पनि त्यसरी भनेर झऱ्यो भन्दाखेरि चाहिँ खलासी चाहिँ ए के हुन्छ र अब देखि त हाल्यो हरेश्वर भनेर मलाई त्यति बेला रिस उठिसकेको थियो। तर अर्काको कुरामा किन बोल्ने होइन, चुप लगाएर आफ्नो बाटोमा हिँडिरहेको थिएँ। अन्त अर्को अङ्कल बोल्यो है, अङ्कल पनि होइन दाई लाइक कति अराउन्ड 40-42 टाइपको क्या। अन्त यसरी हेऱ्यो खलासीको सपोर्टमा कि अब के भयो त होइन भाइ, त्यही देखाउनुले नै लगाएको हुन्छ केटीहरूले, हेऱ्यो नि भन्यो मलाई त, ए हेऱ्यो नि अरे कि। अनि मलाई चाहिँ चिल्लो भयो क्या, केटी कुनै पनि केटी मान्छेले अलिकति क्लिभेज देखेर लगाएको लुगा ओर अलिकति त्यो साइड कट ओर हाफ जति नै सर्ट्स लगाओस् कि जति नै बिकिनी नै लगाएर हिँडोस्, त्यो कसैलाई देखाउनको लागि भन्ने हुँदैन क्या। आफ्नो कम्फर्ट जोनमा आफूलाई मन परेको लुगाहरू लाउनु पायो नि त, त्यो केटालाई देखाउनुकै लागि लगाएको भन्ने हुँदैन नि त। मलाई त यस्तो रिस उठ्यो, म त फरक्क परेको होइन। के भयो बहिनी अरे, अङ्कल तपाईँ गलत हुनुहुन्छ यसमा राम्रोसँग क्या, तपाईँले कसरी भन्न सक्नुभयो कि त्यो बहिनीले त्यसरी स्कर्ट लगाएको चाहिँ फेरि केटा मान्छेहरूलाई देखाउनुकै लागि भनेर भन्यो कि। त्यो अङ्कल त पुरा बिछेर त म मेरो घरमा त लाउनु दिन्न, यो छोरी मान्छेहरू अहिलेको यो जमानामा यो छोरी मान्छेहरूले यस्तो लाउँछ उस्तो लाउँछ, त्यो बहिनीले देखाउनै लगाएको हो त, हेऱ्यो नि हेर्दा के भयो त अरे। अम्बो अन्त पुरा भन्दै मैले त तपाईँको घरमा दिनुहुन्न, तपाईँको घरमा स्ट्रिक्ट हुनुहुन्छ भने तपाईँको वाइफ तपाईँको छोरा छोरीहरूलाई राख्नुहोस् त्यसरी, तर अरूको छोरी चेलीमाथि चाहिँ तपाईँले त्यसरी भन्न पाउनुहुन्न भन्दै भनिदिएँ होइन। नि त्यो अङ्कल झरिहाल्यो चुपचाप हो। अनि खलासी दाजु पनि अझ भनेको भने रहेछ कि त्यहाँ पछाडि आन्टीहरू पनि हुनुहुन्थ्यो, भाइ तिम्रै गल्ती छ चुप लागेर बस भने। अनि फेरि पछाडिको दाइहरूले पनि भाइ भाइ तिम्रै गल्ती छ भनेर भन्यो। अनि के अरे ड्राइभर दाजुले त झन् कन्डक्टरलाई झन् उयो सम्झाउनु थाल्नु, सम्झाउनु भन्दा अब हुन्छ नि अब त्यस्तै होला नि त बानी नै, अनि भन्नु थाल्नुभयो। अनि म चुप लागेर बसेँ। मलाई त यस्तो रिस उठेको नि ब्रो, हामीले त्यो अब हामी केटी मान्छेहरू भइसके पछाडि अब त्यो बहिनी म चिन्दा पनि चिन्दिनँ, स्ट्यान्ड त लिन्छ नि त त्यसरी भनिसके पछाडि त त्यो बहिनी चाहिँ झरिहाल्यो होइन। होइन भाइ साहब कस्तो पाराले लिने कि केटीहरूले त्यसरी लुगाहरू लगायो भने ओर्ने केटाहरूलाई देखाउनकै लागि लगाएको जस्तो क्या। मलाई त चित्त बुझेन, मैले त बोल्थेँ। अब मेरो गल्ती भएको भए त बसको मान्छेहरूले पनि त त्यो कन्डक्टरलाई त्यो अङ्कललाई त त्यसरी त भन्दैन थियो होला नि त। कस्तो भएको कि एकछिन त अनि यहाँ बसेँ बसेँ अनि अलिकति काम भएर अनि मैले हजुरहरूसँग सेयर गरेको कि अब जे जे हुन्छ जस्तो हुन्छ त्यो त सेयर गर्नु पऱ्यो नि त, लाइफमा के हुँदैछ कस्तो हुँदैछ भनेर। हो भाइ साहब, तर यस्तो कुराहरूमा चाहिँ नबोली चाहिँ बस्ने होइन है। कुनै हुन्छ नि कुनै ठाउँमा पब्लिक प्लेसेसहरूमा यसरी तपाईँलाई अब पब्लिक हरासमेन्टहरूको केसेसहरू कति बढिरहेको हुन्छ होइन, you need to speak up के यस्तो कुराहरूमा चाहिँ। अझ।
अनि त्यसपछि लक्ष्मी श्रेष्ठ बार छैन, फाइनली मैले केही रिप्लाई गर्नुभएको छैन, मैले भन्दा पनि होइन उहाँको मुखबाट हजुर सुन्न सकिहाल्नुहुन्छ।
I am glowing and all अहिले भनेर आफ्टर एक्सिडेन्ट के के भनेर कमेन्ट आएको थियो। I don't know about that, like त्यो हजुरको हेर्ने नजरिया हो होइन। अब मेरो घरवालाले त मलाई अब अस्ति नैसम्म जस्तो थियो, अहिले पनि त्यस्तै पाउनुहुन्छ। म के भन्न चाहन्छु भने चाहिँ अब बुझ्नेले त बुझ्नुहुन्छ नि, like caste doesn't matter, place doesn't matter, ठाउँ अनि country doesn't matter in love, in marriage and all भनेर त्यो चाहिँ बुझिदिनु होला होइन। म हजुरहरूकै पहिलाकै लक्ष्मी नै हो, केही पनि चेन्ज भएको छैन होइन। ए लक्ष्मीले त यो केटा बनाएछ, अब के भयो, लक्ष्मीले त यो केटा बनाएछ, अब बेङ्गाली बोयफ्रेन्ड बनायो, अब चाहिँ हामी भ्लग हेर्दैछौँ, त्यस्तो चाहिँ नभन्नु होला। किनभने जुन ठाउँमा म छु होइन, हजुरले त लाइक मेरो खुसीमा खुसी हुनुपर्ने हो नि त होइन। अनि लाइक सपोर्ट गरिदिनु होला, नेपाली भएर नेपालीसँग बिहा गर्नुपर्छ भनेर कमेन्टहरू आएको थियो होइन। इभन मेरो फ्यामिलीलाई थाहा छ अहिले। So yeah, all I wanted to say कि हजुरहरू युट्युब सब्सक्राइबर्सलाई मैले मेरो फ्यामिली भनेर चाहिँ मैले सेयर गरेको हो होइन। मेरो लभ लाइफ मेरो लाइफमा के के हुन्छ त्यो सबै सेयर गरेको, because I thought you guys as my family, त्यही भएर मैले हजुरलाई सेयर गरेको। त्यो मेरो खुसीमै खुसी हुनुहुन्छ भन्ने आशा छ। कसैलाई पनि जज गर्न सकिन्न, लाइक इभन हामी सबै नेपाली, हामी सबै सबै राम्रो छ, सबैसँग बिहा नेपालीले नेपालीसँगै बिहा गर्नुपर्छ, नेपालीले ए कोही केटा नपाएर बेङ्गालीसँग लभ त्यस्तो त्यस्तो भनेर कमेन्ट आउँछ, मलाई त्यो फरक त पर्दैन। जस्ट I'm clearing कि yes he is not Indian भनेर। हामी चाहिँ हिन्दीमा बोल्छौँ समटाइम्स, धेरै जस्तो इङ्ग्लिसमा पनि बोल्छौँ। अब इङ्ग्लिसमा चाहिँ त्यो इमोसन्सहरू त्यो खुल्के आउँदैन क्या होइन। अनि हिन्दीमा चाहिँ अलिक अब नेपाली पनि उसले सिक्दैछ हाम्रो लागि, मेरो लागि। अनि मैले पनि अलिअलि बेङ्गाली वर्ड्सहरू चाहिँ यस्तो हेरेर हुन्छ कि होइन। अलिक बोल्न त गाह्रै छ, पछि अब पछि राम्रो भयो नि, पछि फ्युचरमा चाहिँ अब आउँछ होला अरे, सिकम्ला अरे, तर अहिलेको लागि चाहिँ he is learning Nepali अनि अलिअलि नेपालीमा बोल्छ अनि म यस्तो मुख परेर हाँस्छु, त्यही हो।
नेक्स्ट चाहिँ विनोद विश्वकर्माबाट छैन, फाइनली उहाँले सिल्भर बटन पाउनु भएको थियो होइन, पहिले नै पाउनु भएको थियो, अनबक्सिङ गर्नुभएको थिएन। यस रिगार्डिङ होइन आफ्नो भ्युवर्सको लागि होइन अब गुड न्युज भएको छ होइन। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नु।
अनि विशालको चाहिँ अलिक पछि भेट भएको, अनिल चाहिँ जिरो लेभल बढी नै दुईजना उठ्यो क्या हामी दुईजना। ऊ त उसँग त खुबी थियो, ऊ त एक्लै नै उठ्न सक्थ्यो नि त, तर मसँग चाहिँ अलिकति थिएन। अब उसले धेरै साथ सपोर्ट गर्यो। Thank you so much Anil, Vishal है। मेरो प्राणहरू तिमीहरू भनेको त मुटुको टुक्रा हो, तिमीहरू छ त म छ, म छ पनि तिमीहरू नि छ कि है। अनि thank you so much, म छैन पनि तिमीहरू छ भनौँ न। अनि thank you so much. आमा।
यता राईको घर, उता बाहुनको घर, उता छेत्री घर, यता मगर घर।
यो पोलिटिकल टपिकमा यो जात धर्मको बारेमा भिडियो आयो भने मा त्यस्तो रिस उठ्छ नि मलाई, हुन्छ नि। यो बकवास हो क्या यो डिबेट, यो कुरा गर्नु भने के एउटा मान्छे हो हामी फर्स्टमा, एउटा नेपाली हो होइन, त्यसरी हेर्ने हो क्या। Like bro skip this,
Kumar Sagar दाई भन्छ सजन श्रेष्ठ दाई भनेर कन्ट्रोभर्सी चलिरहेको छ। यो विषयमा अपूर्व क्षितिज दाईको नि कनेक्सन भएको कुरा बाहिरिएको छ, जुन कुराले अपूर्व क्षितिज दाई पहिला जेल जानु परेको थियो। एकदमै डार्क सिक्रेटहरू यसमा लुकेको छ भने दुवैतर्फीको आफआफ्नो रिप्लाई भिडियो भने आइसकेको छ। यसको बारेमा चाहिँ मैले।
हामीलाई त्यो फुर्सद छैन रिप्लाई भिडियो हेर्ने। अब जेसुकै होस्, अब के भन्ने यार, मान्छेले के भन्छ नगर भनेको काम झन् गर्छन् क्या। अब यस्तो अब यिनीहरूलाई मुद्दा हालेपछि, केस हालेपछि, यिनीहरूलाई माफी माग्न लगाएपछि रोकिन्छ, अब अरूले गर्ने आँट गर्दैनन् भन्ने सोच्नुहुन्छ होला होइन। झन् नगर भनेपछि झन् मजाक उडाउँछन् के। अब मान्छेले कसरी मजाक उडाउँछ थाहा छ? तिम्रो कम्युनिटीको बारेमा, तेरो बारेमा केही जोक लेखौँ भन्दा पनि मुद्दा हाल्छस् कि भनेर त्यो हिसाबले अब मजाक गरिदिन्छन् क्या। फेरि रवि साक्य भन्ने हुनुहुँदो रहेछ होइन, अब उहाँले नै होला सायद यो केस सेस हाल्ने होइन, यो कुरालाई चाहिँ यत्रो इस्यु बनाउने। अनि अब के भन्ने यार, अब बाहिरको मान्छेको नजरमा चाहिँ के भयो भन्दाखेरि अब नेवार कम्युनिटीको बारेमा अलिकति मजाक गऱ्यो भने चाहिँ केस हालिदिने रहेछन् होइन, यिनीहरूको बारेमा चाहिँ बोल्नै नहुने रहेछ, अलिकति चुतिया रहेछन् क्या यो कम्युनिटीको मान्छे भन्ने जस्तो बनाइदियो क्या। मिमिक्री सबैको गर्छन्, तराईमा मधेसतिर बस्नेहरूको हुन्छ, पहाडमा हुन्छ, हिमालतिर बस्नेहरूको पनि लाइक मजाक भन्दा पनि त्यो मिमिक्री हुन्छ होइन। बिल्लै गर्छु भनेर त गरे होइन होला नि त होइन, इन्टेन्सन त्यो थिएन होला क्या। आफू पनि नेवार हो, केही समस्या पर्दैन भन्ने हिसाबले गर्नुभयो होला। जुन चाहिँ अब जस्तै बाहिरको ब्ल्याक ऱ्यापरहरूले एन वर्ड युज गर्छ, अरूले युज गर्नु पाउँदैन। अब यहाँ पनि नेवार, उहाँ पनि नेवारै हो, नेवारले नेवारको टोनमा हामीले यसरी गीत गाउँछौँ भनेर गाउँदा चाहिँ अब त्यत्रो इस्यु नबनाउनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ है। बरु अरू कम्युनिटीको मान्छे भइरह्यो भए हाम्रो अलिकति होइन के भन्ने यार। सो छोडिदिनु कुरा, उहाँको इन्टेन्सन हेर्ने हो नि त मेन कुरा होइन। इन्टेन्सन चाहिँ त्यस्तो अब मजाक उडाउने थिएन होला कि सायद, किनभने उहाँ आफै पनि नेवार हो। अब माफी मागिसक्नु भएको थियो नि त, भिडियो पनि हटिसकेको थियो। अब पछि चाहिँ फेरि त्यो के।
उसले मलाई सपोर्ट पनि मागिरहेको हुन्छ होइन, हजुरले सपोर्ट चाहिएको छ भने होइन मलाई होइन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि इन्स्टाग्राममा पनि होइन हजुरले मेसेज गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँ है त।